दुई झोला भेटाइयो साथीहरू है।
फ्रीमा।
अनि कोकु के छ, ठिक छ नि अहिले अलिक?
म त ठिकैको ठिकै।
कोकुलाई बिस्कुट ल्याइदिएको छौँ।
बेसी कति खानु
खानु।
यो
बोलो ल्याइदिएको भए त मासु खानु।
अब अर्कोचोटि आउँदा ल्याइ।
अब अर्कोचोटि आउँदा किन बाँध्नु भएको खुट्टा चाहिँ तपाईँलाई?
यहाँनिर खुट्टा छोटो भयो, बुझेको खाने लोको छ।
कति वर्ष पुग्नुभयो कोकु अहिले?
भयो नि 6 साले कति पुग्यो त्यहाँ सिसाको झोला।
6 साल। अब बसौँ ल कोकु,
एक झोला यहाँ।
मेरो कलेजोलाई एक झोला भयो ल, खाइ नसक्ने।
के भिडियो बिस्तारै छिर्नु।
अब पाक्छ होला बिस्तारै। तलतिर हुँदैन। मेरो मुटु कलेजोले चाहिँ नस्पाती चाहिँ साह्रै मन पराउँछ साथीहरू।
यहाँ आउनु। पुन्टु बुढा हुनुहुन्छ, पुन्टुले। तानु तिम्रो छिनेको कम्मर, तानु तिम्रो छिने।
अनि यहाँनिर पहिले घर थियो कोप्पाको। यो कुकुरको के मनपर्छ
अझ कति धेरै फलेको हेर्नु न, यी खाने बेला भएको हिँड्दा हिँड्दा भुँडी दुखिसक्यो।
मलाई पनि थाहा छैन, कति फलेको छ आउँदा ओर्दा। अब भुँडी पनि बुढीको ठुलै छ।
न जा
ल जाउँ।
जा।
यही हो हाम्रो बुवाको जन्मस्थल। ल परी हिँड्दाखेरि बुढी र म हिँडिहिँडेको बाटो होइन।
हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। स्वागत छ हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज चाहिँ हामी माथि कुइकुन्डा जाँदैछौँ। बोजू बिरामी हुनुहुन्छ र हेर्नु के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। यता मेरो यहाँ आउनु पुन्टु बुढा हुनुहुन्छ, पुन्टुले यहाँ अगाडि बुढा चाहिँ हिँड्दै हुनुहुन्छ।
यो बाटो पनि जान्छ क्या,
कुन बाटो?
यो बाटो पनि जान्छ, तर यो बाटो चाहिँ जङ्गलको छ। यहाँ पर देउकालो निस्किनुपर्छ क्या, त्यही भएर हामीहरू रोडै रोड जाऊँ ल।
यो चाहिँ रोडै रोड भएर अलिक हुन्छ
आज हामीहरू हाम्रो बुवाको आमा, हाम्रो चाहिँ हजुरआमालाई भेट्न जाँदैछौँ हाम्रो पुर्खौली घरमा। हाम्रो पुर्खौली घर, हाम्रो बुवाको जन्मस्थल। यहाँ माथि हाम्रो यो गाउँभन्दा माथि कुइकुन्डा भन्ने ठाउँमा। अनि यो साइनबोर्ड पनि देखाइदेऊ, देखिन्छ?
देखिन्छ।
ल भयो, यता देख, भयो भयो।
कुइकुन्डा जाने बाटो यो बाटो हो, दुईटा बाटो रहेछ।
अनि हामी रोडै रोड जाँदैछौँ। अनि आज हाम्रो बोजूलाई, बिरामी बोजूलाई भेटेर हामी फर्किने। अनि बोजूको
कसैले पनि देखाइदिन
लागि कोसेली यो मात्रै छ।
सकिएन होइन बुढा,
आधी बाटोबाट हामीले चाहिँ भ्लग गरेको हो। घरबाट हामीले चाहिँ हतार हतार भएर भ्लग गर्न पाएनौँ। अनि हामीहरू लगभग पुग्न आँटेको छौँ, आधी बाटो आइसकेको छौँ। ल
टाढै छ कि के?
गलियो, टाढो छ नि त।
रोडै रोड भएर अलिक सजिलो भइरहेछ।
यो रोड हाम्रो गाडी यातायात गर्ने रोड हो। मेरो बुढी गलेर पसिनाले खिलखिल छ है, खलखली। आज फेरि गर्मी यति साह्रो छ, पसिना आइसक्यो। अनि
न आज घाम लागेको छैन भन्नु नि, तर हावा चाहिँ चलेको छैन कि।
आज हाम्रो बोजू बुढी
लामखुट्टेले पनि टोक्नु थाल्यो। हजुर
मेरो लागि एउटा गीत गाइदेऊ।
गीतै त आउँदैन, म कहिले मोबाइलै हेर्दिनँ।
यो नानीको छिनेको कम्बर भन्ने त्यो जहिले गीत गाइरहेको थियौ नि हौ, ल त्यो गाउ न छिटो न।
नाइ के आउँदैन। तानु तिम्रो छिनेको कम्मरा, तानु तिम्रो छिनेको कम्मरा, कम्मराको कति हो नम्बरा, नाची नाची कम्मरी बाँची।
अनि अनि ओहो
देख्नुभयो?
कति राम्रो है मेरो बुढीको स्वर। ल अनि अरू के के आउँछ?
आउँदैन।
आउँदैन बुढी? हामी फोटो नखिच्नु किन?
जो कहाँ खिच्ने फोटो? कहाँ खिच्ने फोटो?
यता माथि फलाइचामा साथीहरू हामीहरू यो लप्परी हिँड्दाखेरि बुढी र म हिँडिहिँडेको बाटो होइन, याद आउँदैन?
आउँछ अलिअलि,
यही बाटोमा दुईजना हात समाएर हिँडेको त्यो पलहरू यादहरू आउँछ।
सबै त कहाँ याद हुन्छ हौ,
बिर्सिसक्यो गफे,
बिर्सिने रोग छ क्या मलाई।
मलाई पनि बिर्सिनु फेरि।
तपाईँलाई बिर्सिँदिनँ।
हो के? यहाँ हेरेर भन्ने साँच्ची हो नि, यो पक्राएको चाहिँ ल
बिर्सिँदिनँ तपाईँलाई म।
हो कोनि अब म त भन्न सक्दिनँ है। ल मेरो चाहिँ अहिले पुग्नुपर्ने यहाँनिर हो साथीहरू, यहाँनिर देखिँदै गरेको गाउँ यही हो हाम्रो बुवाको जन्म स्थल। पछि चाहिँ सरेर हामीहरू तल गएको हो। यहाँनिर बोजू हुनुहुन्छ घरमा, हामीहरू त्यहीँ पुग्नेछौँ। अहिले यहाँ बाटोको छौँ है बुढी। ल हाँस्ने अलिक मजाले चिटिक्क।
जा
ल जाउँ।
जा,
पसिनै पसिना पनि भइगयो साथीहरू, अलिकति टाढै छ है तलबाट आउँदा ओर्दा।
मेरो हिँड्दा हिँड्दा भुँडी दुखिसक्यो।
अब भुँडी पनि बुढीको ठुलै छ, त्यही भएर दुखेको हो। अब बुढीलाई के गर्न दुःख छ, उकालो हिँड्नुपर्छ है अलिअलि।
बुढीलाई भुँडी बोकाएर।
अब बाटोहरू खाचा खुचुक छ।
ए मकै
यो चाहिँ गाई गोरुलाई घाँस होला है
उयो त के फलेको
क्या?
त्यो
ए यो
किवी जस्तो छ त, सेम खानेकुरा जस्तो।
होला।
अब कति राम्रो गाई।
तिमीलाई त जे पनि मनपर्छ है जनावरहरू, गाई गोरु बिरालो धेरै मनपर्छ होला है,
अनि मलाई कुकुर र बिरालो मनपर्छ।
हो र? कुकुरको के मनपर्छ?
अझ कुकुरको अनुहार बानी बेहोरा
अनुहार। यता लाग्यौँ साथीहरू। यो उकालो जाने बाटो चाहिँ धनकुटा राजारानी जान्छ भने यो चाहिँ यता।
कति राम्रो नि।
यहाँ त बाख्रा खोलेकै रहन्छ हो। ओह करायो पनि ठ्याक्कै।
अनि 1:30 हुँदैछ, 1:30 हुँदैछ।
ओ
अनि हामीले पनि त, तपाईँ पनि त 2 बजे खोल्नुहुन्छ।
हो र? त्यसो नभन्नु न, लाज हुन्छ। म त
अब चाहिँ 2 बजे खोल्नुहुन्छ अनि अरूलाई चाहिँ 1:30मा पनि खोलेकै छैन अरे।
अल्छी छु। पोल नखोल न, पोल नखोल, साथीहरूलाई सुन्छ फेरि लाज हुन्छ।
पुन्चुको नि पुन्चुको। हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
अनि अरू लाइक पनि गरिदिनु होला है। अब चाँडोभन्दा चाँडो हामीलाई चाहिँ 1K subscribe पुऱ्याइदिनु होला, किनभने हामीहरू तपाईँहरूलाई सधैँ यस्तै रमाइलो रमाइलो हाम्रो दुःख सुख हाम्रो रमाइलो पलहरू तपाईँहरूलाई देखाउने छौँ नि।
त्यसले हामीलाई माया
सपोर्ट माया सपोर्ट गर्नु होला। अनि यहाँ सुन न, तिमीलाई हाम्रो काका बडाहरूको यो छ नि, यो जङ्गल भएको यो चाहिँ कुशल काकाको जग्गा, बलिपा कोप्पाको। यता तल तल भएको यो कुच्चोबारीदेखि यता यताको चाहिँ हाम्रै काका बडाहरूको पर्छ। यहाँनिर पहिले घर थियो कोप्पाको, यो टोइलेट भयो। घर अलिक उता पर खाली ठाउँ छ नि त्यहाँनिर थियो। कागतीको बोट हेर कति धेरै फल्छ हौ,
उयो खाने बेला भएन।
भएको छैन यो
उयो
नटिप।
के उयो
यो के भन्छ खै के हो मलाई पनि थाहा छैन।
कति धेरै फलेको हेर्नु न। यी खाने बेला भएको भए त म
कति फलेको छ दर्शकबिन।
हेर्नुहोस् कागती कति धेरै फलेको।
कागती के के हो यो, कति धेरै फलेको हो। नटिप भनेको टिपिहाल ल जो।
अनि भरे म घरमा गएर चाख्छु, कति मिठो गनाएको। आइपुग्नु आँट्दा घरमा।
ल साथीहरू हामीहरू आइपुग्यौँ। हामीहरू अब यता लाग्नुपर्ने हुन्छ, लेफ्ट साइड। घर चाहिँ यहाँ छ।
अब यो हेर्नु न मकै अहिले पनि हुन्छ।
हेरौँ अब को को हुनुहुन्छ। ल यहाँ हामीहरू आइसकेको छौँ।
कति राम्रो कति
कोकु के छ, ठिक छ नि अहिले अलिक?
म त ठिकैको ठिकै त्यतिको।
ए यसो
साह्रो हो दाजु
हेर्दै आएको,
फेरि बेथा भन्ने
के गर्दै हौ आन्टी?
के गर्दै हुन्छ?
यहाँ त्यत्तिकै
ओ
गोठला जान आँट्नुभयो?
यहाँनिर खुट्टा यहाँ छोटो भयो के,
एक्लै हुन्छ बहिनीहरू? किन बाँध्नु भएको खुट्टा चाहिँ तपाईँलाई?
यहाँनिर खुट्टा छोटो भयो यहाँ।
छोटो भयो के भएर?
राति राति तन्काउनुको हारण दुखेर मर्छ।
तन्काउँदा लामो हुन्छ अरे।
फेरि कपाल काट्नु भएछ त।
आफ्नो भङ्गले कान्छीले काटेको कानो लगाएको मैले स्याहार गर्नु सक्दिनँ।
ए ए कोकुलाई बिस्कुट ल्याइदिएको छौँ, देऊ न।
बिस्कुट कति खानु, बोरो ल्याइदिएको भए त मासु खानु मलाई।
हुन्थ्यो नि, सकिएन नि कोकु।
अब अर्कोचोटि आउँदा ल्याइदिनु।
अब अर्कोचोटि आउँदा भन्दा पनि कहिले आइन्छ आइहाल्ने, आएको बेला ल्याइदिने।
मेरो नाति चाहिँ के गर्दैछ?
कान्छा नाति त उता भल्लातिरै छ कोको।
बाटो बस्छ नि त, गोरे त तलै बस्छ, उतै बस्छ।
हुन्छ हुन्छ, यहीँ बस्दा पनि भइहाल्छ। अनि कान्छी बहिनी आएको छ भनेको सुनेको थिएँ, छैन? गयो फर्क्यो?
अस्ति एक महिना बसेर गयो।
ए अनि कोकु के छ, अलिक ठिक छ? केही छ समस्या?
यहाँ हात्ती दुख्यो त जाँदै मरिगएर बेचा बाजा होइन।
के भएर?
यहाँ नातिनीहरू हाम्रो कान्छी नातिनी, त्यहाँ तल साइलाको छोरी, उहाँको रोशनी नातिनी बिसाको चिसो ल्यायो कि खायो, चाटपाते पनि यहाँ बनाएर खायो।
हजुर। अँ हजुर हजुर
अनि मलाई पनि दिइहाल्यो। यहाँ मेरो काचोरा स्टिलको यत्रो एक महिना जाने जानेछ, त्यहाँ दिएर खाएँ।
हजुर। ए
त्यही चिसोलाई खाएर जाने मारो।
किन चिसो खानुभयो धेरै? चिसो खानु हुँदैन धेरै?
बाबाले ल्याइदिएको खाएको त केही पनि भएन हौ, त्यही खालको हो आफू।
ए
यहाँबाट ल्याएको थियो त यति खाइदिएको त हो, त्यही दिनभरि जाने पनि मरिगएँ।
ए
शनिबारको दिन त यहाँबाट छोड राख्ला अन्त म मरिजान्छु भनेर
हात मालिस गर्दैन एकछिन है।
सिङ्रा चिरेको यो खुट्टा छोटो भयो यत्रो भयो।
छोटो छोटो चाहिँ के भएर भएर?
अनि राति सुत्दा त के हो, नासु खुम्चिन्छ कि के हुन्छ
अस्ति गर्दै न यसरी बिस्तारै बिस्तारै है।
दबाई खान पनि त्यस्तो भइजान्छ, जान्दैन मरिगएँ।
अँ सिधा
सिँगडा चिरेको त हो भने तर विकासै कि बुझेको खाले लोकल छ, ए लोकल राम्रो हुन्छ।
हाल मात्रै होला, फलेको छैन होला। हात सिधा बनाइदेऊ त, तन्काइदेऊ थोरै बिस्तारै है।
यहाँ हिँड्ने मरिगएको छ,
डर हुन्छ को।
यस्तो यस्तो हुन्छ र मलाई पाक्ने मार्छ होइन र खाले गएको।
अँ
पठाएको धामी खोला कोनि कता लगाउनु भोलि पर्सि पित्र गर्नु भनेर रोपेको जङ्गलले पुरिसक्यो।
ए ए ए घाम त साह्रो लाग्दैछ त हौ।
यो सबै पनि गाह्रो छ त, यहाँ सकिँदै सकिँदैन है। आज चाहिँ लागेको छ,
सधैँ लाग्दै।
लाग्छ त्यहाँ। मेरो मुखै हड्डी लाग्दैन, भात खान्छु झारी जान्छ।
माथिबाट चैत खासै गर्मी थिएन यति साह्रो।
लिएको ढुङ्गा लगाएको यहाँ
कति वर्ष पुग्नुभयो कोको अहिले?
हो नि, 6 साले कति पुग्यो बिसिहालेँ।
6 साले? 70 त पुग्नुभयो, क्रस त हुनुभयो होला। म त अब हिसाबमा त्यस्तै हो।
त्यहाँ सिसाको झोला
अब बसौँ ल कोको, अब हामी जान्छौँ।
ल अब।
अब फेरि
भोलि पर्सि आउँछौँ, आइरहेको छौँ भ्याउँदा।
नस्पाती टिप्नु बारीतिर जाँदैछौँ है।
हामीहरू नस्पाती लगेर जाने। मेरो मुटु कलेजोले चाहिँ नस्पाती साह्रै मन पराउँछ साथीहरू। अनि यता
अनि सघाउनु पनि हुन्छ यता कुन्टुजीले खानु।
खानु
अरू केही कुरामा नसघाए पनि खानु चाहिँ सघाउँछ है।
छिना के गर्दै हुन्छ? ए यता नस्पाती फलेको छैन तपाईँहरूको? एक दुईवटा दिइपठाउनु न। ए ल छिना, खोर्सानी त चिल्लो गोड्नु भएछ त नि।
पुर्नु कि एकछिन भनेर बाख्रा पुऱ्याइराखेको आसन यता पुऱ्याइ।
ए यताउति रहेछ।
बिस्तारै छिर्नु, जुत्तैसँग छिर्नु भएको।
तलतिर हुन्थेन।
टुप्पा टुप्पामा चाहिँ अलिक झुम्पा रहेछ। बिस्तारै आउनु, बिस्तारै। भेटियो झरेको। यत्रो ठुल्ठुलो
बल्ल बल्ल ठुलो ठुलो।
त्यति नै नानी।
अँ यहाँ थोरै छ छिना, हुन्छ होला। कुनै कुनै त ठुलो रहेछ छिना, यी
ठुलो यत्रो ठुल्ठुलो।
मजाले बिक्दो रहेछ।
वाउ, के
देऊ। अँ अब पाक्छ होला, देखि भइरहेछ।
यो चाहिँ मेरो
तिम्रै हो, तिम्रै। ल ल छिना, उतिर पाइँदैन के
पुन्टुवा हो, पर्खन हो।
भयो।
एक झोला यहाँ।
मेरो कलेजोलाई एक झोला भयो। ल नसक्ने।
ल साथीहरू, अब हामी चाहिँ घर फर्किँदै गरेको भिडियो
नसपाती पनि दुई झोला भेटाइयो साथीहरू है।
फ्रीमा,
अनि अन्तिमसम्म भिडियो हेरिदिनु भयो हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा आएर।
त्यसको लागि धेरै धेरै धन्यवाद।
नयाँ हुनुहुन्छ भने च्यानललाई
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हाम्रो ल्याउने कोसिस गरिरहेको छौँ है। अनि बुढी, अनि के भन्नु अरू?
अरू बाई बाई।
यो सिहानेको तर्फबाट पनि बाई बाई।